कसरी अरूले मेरो बारेमा के भन्ला भन्नेबाट मुक्ति हुने र आफूले चाहेको कुरा बिना हिचकिचाहट तरिकाले गर्ने। म अरूले के भन्ला भनेर आफूले चाहेको गर्न सक्दिनँ गुरु। कति राम्रो। अरूले के भन्ला भन्ने भय, एक प्रकारको भय, डर मनमा रहन्छ। किन यस्तो रहन्छ भने हामी अहिलेसम्म प्रभावमा बाँचेका छौँ। हामीलाई हरेक कुराले प्रभावित गर्छ। अगाडि मानिसले देखेन भने तपाईँलाई केही मतलब छैन, देख्यो भने त्योबाट प्रभावित भइहाल्नुहुन्छ। अनि त्यसले केही भन्ला कि, यसले के गर्ला कि, आफू ढुक्कसँग काम गर्नै सक्नुहुन्न। किन यस्तो हुन्छ भने हामीले आफ्नो स्वभाव बिर्स्यौँ। दुई प्रकारले बाँच्न सकिन्छ, एउटा आफ्नो स्वभावमा बाँच्न सकिन्छ, अर्को प्रभावमा बाँच्न सकिन्छ। जबसम्म हामी अरूको प्रभावमा बाँचेका छौँ हामी प्रभावित हुन्छौँ नै। राम्रो विषयले राम्रो प्रभाव दिन्छ, नराम्रो विषयले नराम्रो प्रभाव दिन्छ। राम्रो प्रभाव आउँदाखेरि हामी खुसी हुन्छौँ, दङ्ग पर्छौँ। नराम्रो प्रभाव आयो भने हामी दुखी हुन्छौँ, रुन थाल्छौँ। प्रभावमा बाँचेका छौँ नै। हाम्रो सुख दुःख हाम्रो हातमा छैन, अरूको हातमा छ। हामीलाई रुवाउन पनि अर्को व्यक्ति चाहिन्छ, हँसाउन पनि अर्को व्यक्ति चाहिन्छ, सुखी बनाउन पनि अर्कै मान्छे चाहिन्छ, दुखी बनाउन पनि अर्कै मान्छे चाहिन्छ। मेरो हातमा केही पनि छैन, आफ्नो हातमा लगाम छैन। यो म समग्रमै प्रभावमा बाँचेको छु, अरूको प्रभावमा। अनि म प्रभाव राम्रो बनाउन खोज्छु। अब प्रभावमा बाँचेको छु। अब मैले के थाहा पाएँ भने फलानु मान्छेको कारणले मैले सुख पाएँ भनेपछि अब म यसबाट पनि त सुख चाहियो नि मलाई, त्यसले मात्रै सुख दिएर हुन्छ, यसले चाहिँ सुख दियो, यसले दिया खै, त पनि सुख लिए, अनि दिएन भने रिसाउन थालिहाल्छ। किनभने हामीले के बुझ्यौँ भने सुख अरूबाट मात्रै आउँछ, प्रभावमै जीवन बाँच्यौँ नि। होइन, अर्को एउटा क्षेत्र पनि छ, आफैबाट सुख आउँछ, आफ्नो स्वभावमा सुख आउँछ, अरूको प्रभावमा होइन, आफ्नो स्वभावमा सुख छ। स्वभावमा बाँचेर हेरौँ एकपटक। जुन व्यक्ति स्वभावमा बाँच्यो त्यो व्यक्ति कसैबाट कहिल्यै प्रभावित हुँदैन। कसैले गाली गरे कि माया गरे कि ऊ आफ्नो बाटो छोड्दैन। कसैले प्रशंसा गरे कि कसैले आलोचना गरे कि ऊ आफ्नो बाटो छोड्दैन। कसैले दुःख दिए कि कसैले सुख दिए कि आफ्नो बाटो ऊ छोड्दैन। कसैले सहयोग गरे कि कसैले असहयोग गरे कि ऊ आफ्नो बाटो छोड्दैन। निरन्तर ऊ आफ्नो बाटोमा लाग्छ, किनभने ऊ आफ्नो स्वभावमा बाँचेको छ, अरूको कारणले होइन। मैले प्रगति गरेँ, जे पनि गरेँ, जहाँसम्म आएँ, अरूको कारणले होइन, मेरै क्षमताको कारणले हो नि। मलाई आजसम्म जुन तहमा म छु, जहाँसम्म म आएको छु, अरूको कारणले आएको होइन, मेरै आफ्नो क्षमता, म भित्रको आफ्नो शक्तिको कारणले, मेरो ज्ञान, मेरो बुद्धिमत्ता, जे पनि मसँग क्षमता थियो त्यही कारणले म आएको हुँ नि। भनेपछि म अरूबाट किन प्रभावित हुँ? म त मेरो स्वभावमा बाँच्छु। आफ्नो स्वभाव नखोजुन्जेलसम्म, आफ्नो स्वभाव खोजेर पनि नभेट्टाउन्जेलसम्म, आफ्नो स्वभाव भेट्टाएर पनि स्वभाव अनुसारको काम नगरुन्जेलसम्म व्यक्ति अरूबाट प्रभावित भइ नै रहन्छ र अरूबाट प्रभावित रहन्जेलसम्म तपाईँले भने जस्तै अनि मन खिस्रिक्क पर्छ, अरूले भन्यो चित्त दुखिहाल्छ, यस्तै नै हुन्छ। र अध्यात्म भनेको स्वभावमा बाँच्न हो। स्वभावमा बाँच्ने व्यक्तिलाई आध्यात्मिक व्यक्ति भनिन्छ। अरूको प्रभावमा बाँच्ने व्यक्तिलाई संसारी व्यक्ति भनिन्छ। संसारी भनेको संसारको कारणले बाँचेको छ, नत्र बाँच्न सक्दैन। उसको सुख दुःख अरूको कारणले छ, संसारको कारणले छ, आफ्नो कारणले छैन। संसारी व्यक्ति। आध्यात्मिक व्यक्ति भनेको के हो? आध्य आत्मा, आफ्नो स्वभाव अनुसार बाँचेको छ ऊ अरूको कारणले होइन। खुसी छ भने पनि आफ्नो कारणले, दुखी छ भने पनि आफ्नो कारणले, जे छु म मेरै कारणले छु, अरूको कारणले होइन, म स्वतन्त्र छु। यो पूर्ण स्वतन्त्रतालाई अध्यात्म भनिन्छ। अध्यात्म भनेको टोटल फ्रिडम, पूर्ण स्वतन्त्रता। म कसैको पनि बन्धनमा छैन। म जे छु म कहिल्यै कसैलाई दोष दिन्न, म मेरै कारणले छु। आज दुःख पाए पनि मेरो कारणले, सुख पाए पनि मेरो कारणले, यसमा कसैको पनि हात छैन। ऊ पुरा जवाफदेहिता आफै लिन्छ। यस्ता व्यक्तिलाई आध्यात्मिक व्यक्ति भनिन्छ।